मैले वाचन गर्ने कविताको शीर्षक छ पहिलो स्वाभिमान। स्वाभिमान। कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो आहारा बनाए। कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो आहारा बनाए। त्यसपछि म कमिला भएँ। त्यसपछि म कमिला भएँ र निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए। त्यसपछि म चरा भएँ। तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भएँ। जुन दिनदेखि म बाज भएँ, जुन दिनदेखि त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म निरङ्कुश बाज, वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म निरङ्कुश बाज, खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ। एक दिन कहिले घाममा छिर्ने कन्तुरले खोपुल्टा भरेको गुफा जस्तो मेरो पेटलाई भन्यो, उड्न त झिँगा र लामखुट्टे पनि उड्छन्, चरा भएर उड्नु पो उड्नु। हिँड्न त झरेका पातहरू पनि हावामा हिल्छन्, नदी भएर हिँड्नु पो हिँड्नु। छाया त बनमाराको बोटले पनि दिन्छ, पिपलको रुखले दिने छाया पो छाया। माया त माटोले जरालाई पो गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अन्धकारमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ र भोकले जन्माउँछ सुन्दर सपना। त्यही सपनाले जन्माएको मभित्र यस्तो सपना जसले विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो अनि म झुसिल किराबाट पुतली भएँ र रमाइरहेछु यो देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ।